ॐ शान्ती। आज वैशाख 30 गते आइतबार 12/5/2024 को बापदादाको अव्यक्त महावाक्य रहेको छ। रिभाइज छ 30/11/1999 को। मुरलीको सार छ, पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। आज बाप दादाले कुन सभालाई देखिरहनु भएको छ? आजको सभामा हरेक बच्चा हाइएस्ट सबैभन्दा उच्च र अविनाशी खजानाहरूले रिचेस्ट यानि कि सबैभन्दा धनी छन्। दुनियाँका आत्माहरू जतिसुकै रिचेस्ट भए पनि एक जन्मको लागि रिचेस्ट हुन्छन्। एक जन्म पनि रिचेस्ट रहन्छन् वा रहँदैनन्, यो पनि निश्चित छैन। चाहे जतिसुकै रिचेस्ट इन वर्ल्ड होस् तर ऊ एक जन्मको लागि। तर तिमीहरू हौ जो निश्चय र नसाले भन्छौ हामी अनेक जन्मका रिचेस्ट हौं, किनकि तिमीहरू सबै अविनाशी खजानाहरूले सम्पन्न छौ। तिमीहरू सबैले जानेका छौ हामी यस समयको पुरुषार्थले एक दिनमा पनि धेरै कमाई गर्नेवाला हौं। थाहा छ एक दिनमा तिमीले कति कमाई गर्छौ, हिसाब जानेका छौ होइन? गायन गरिएको छ, अनुभव छ, एक कदममा पदम। त्यसो भए एक दिनमा बाबाद्वारा, बाबाको ज्ञानद्वारा, यादद्वारा हर कदममा पदम जम्मा हुन्छ। सारा दिनमा जति पनि कदम यादमा उठाउँछौ त्यति पदम जम्मा गर्छौ। यस्तो कमाई गर्ने, खजाना जम्मा गर्ने विश्वमा कोही होला वा छ? विश्वमा चक्कर लगाएर आऊ, तिमीहरू सिवाय यति जम्मा अरू कसैले गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो श्रेष्ठ स्मृतिमा रहने गर। हामी आत्माहरूको भाग्य परम आत्माद्वारा यस्तो श्रेष्ठ बनेको छ। आफ्नो खजाना त जानेका छौ होइन? समयको खजानालाई पनि जानेका छौ। यस सङ्गमयुगको समय कति श्रेष्ठ छ। जे प्राप्ति चाह्यो त्यो अधिकार बनेर बाबासँग लिइरहेका छौ। सर्व अधिकार प्राप्त गरिसक्यौ होइन? एक एक श्रेष्ठ संकल्प कति ठूलो खजाना हो। समय पनि ठूलो खजाना हो, संकल्प पनि ठूलो खजाना हो। सर्वशक्तिहरू ठूला भन्दा ठूला खजाना हुन्। एक एक ज्ञान रत्न कति ठूलो खजाना हो। हरेक गुण कति ठूलो खजाना हो। दुनियाँकाले पनि मान्छन् श्वास श्वासमा गरिएको यादले श्वास सफल हुन्छ। त्यसैले तिमीहरू सबैको श्वास सफलता स्वरूप हुन्छ, व्यर्थ जाँदैन। हर श्वासमा सफलताको अधिकार समाहित छ। बाप दादाले सबै बच्चाहरूलाई सर्व खजाना समान रूपले दिनुभएको छ। सबै पनि दिनुभएको छ र समान दिनुभएको छ। कसैलाई एक गुणा, कसैलाई 10 गुणा, कसैलाई 100 गुणा यसरी दिएको छैन। दिनेवाला दाताले एक एक बच्चालाई सर्व खजाना ब्राह्मण बन्नासाथ समान रूपले दिनुभएको छ। तर खजानालाई कति जम्मा गर्छन् वा गुमाउँछन् यो हरेक माथि निर्भर छ। हरेकले चेक गर्नु छ हामीले सारा दिनमा कति जम्मा गर्छौँ वा गुमाउँछौँ। चेक गर्छौँ, चेक अवश्य गर्नु छ, किनकि एक जन्मको लागि होइन, हर जन्मको लागि हो। अनेक जन्मको लागि जम्मा हुनुपर्छ। जम्मा गर्ने विधि जानेका छौ, धेरै सहज छ। केवल बिन्दु लगाउँदै जाऊ, बिन्दु याद छ भने जम्मा हुन्छ। जसरी स्थूल खजानामा पनि एकको साथमा बिन्दु लगाउँदै गयो भने बढ्दै जान्छ होइन? त्यस्तै आत्मा पनि बिन्दु, बाबा पनि बिन्दु र ड्रामामा जे बितिसक्यो त्यो पनि फुल स्टप अर्थात् बिन्दु। यदि हर खजानालाई बिन्दु रूपले याद गरेमा जम्मा हुँदै जान्छ। अनुभव छ नि, बिन्दु लगायो अनि व्यर्थको स्थितिबाट जम्मा हुँदै जान्छ। बिन्दु लगाउन आउँछ। कतिपटक यस्तो हुन्छ, कोसिस गर्छौ बिन्दु लगाउन तर बिन्दुको सट्टा लामो लाइन हुन पुग्छ। बिन्दुको सट्टा प्रश्न चिन्ह हुन पुग्छ, आश्चर्यवाचक लाइन लाग्न पुग्छ। जमाको खाता बढाउने विधि हो बिन्दु र गुमाउनेको बाटो हो लामो लाइन लगाउनु, प्रश्नवाचक चिन्ह लगाउनु, आश्चर्यवाचक चिन्ह लगाउनु। कुन चाहिँ सहज छ? बिन्दु लगाउन सहज छ नि। यो विधि धेरै सहज छ। तिमीले स्वमान र बाबाको यादमा रहेर तथा फाल्तुलाई फुल स्टप लगाउनु। बाप दादाले पहिला पनि भन्नुभएको थियो, दिनहुँ अमृत बेला आफूले आफैलाई तीन बिन्दुहरूको स्मृतिको तिलक लगायो भने एक खजाना पनि व्यर्थ जाने छैन। हर समय हर खजाना जम्मा हुँदै जानेछ। बाप दादाले सबै बच्चाहरूको हर खजानाको जमाको चार्ट हेर्नुभयो, त्यसमा के देख्नुभयो? अहिलेसम्म पनि जमाको खाता जति हुनुपर्ने हो त्यति छैन। अहिलेसम्म पनि जमाको खाता जति हुनुपर्ने हो त्यति छैन। समय संकल्प बोली व्यर्थ पनि जान्छन्। चल्दा चल्दै कहिले समयको महत्व इमर्ज रूपमा कम हुन्छ। यदि समयको महत्व सदा याद रह्यो, इमर्ज रह्यो भने समयलाई अझै सफल बनाउन सक्छौ। सारा दिनमा साधारण रूपले समय बित्छ, गलत होइन, साधारण। त्यस्तै संकल्प पनि नराम्रा चल्दैनन् तर व्यर्थ चल्छन्। एक घण्टाको चेकिङ गर, हर घण्टामा समय वा संकल्प कति साधारण हुन्छन्, जम्मा हुँदैनन्। फेरि बाप दादाले इसारा पनि दिनुहुन्छ। बच्चाहरूले पनि बाप दादालाई धेरै भरोसा दिन्छन्, बाबा यस्तो संकल्प थोरै मात्र हो, बाँकी होइन, संकल्पमा थोरै चल्छ, सम्पूर्ण बन्नेछु, ठिक भइहाल्छु। अहिले नै अन्त्य कहाँ आएको छ र, अलिकति समय त बाँकी छ, समयमा सम्पन्न भइहाल्छु। तर बाप दादाले बारम्बार भनिसक्नु भएको छ, धेरै समयको जम्मा हुनुपर्छ। यस्तो होइन जमाको खाता अन्तमा सम्पन्न गर्नेछौ, समय आउँदा बनिहाल्नेछौ। लामो समय जम्मा भएको लामो समयसम्म चल्छ। वर्षा लिने कुरामा त सबैले भन्छन् हामी त लक्ष्मी नारायण बन्नेछौँ, यदि त्रेतायुगी बन्छौ। यसरी सोधेमा कसैले हात उठाउँदैन। लक्ष्मी नारायण बन्छौ भनेमा सबैले हात उठाउँछन्। यदि लामो समयको जमाको खाता भएमा पुरा वर्षा मिल्नेछ, यदि थोरै मात्र जम्मा भएमा फुल वर्षा कसरी मिल्ला? त्यसैले सर्व खजानालाई जति जम्मा गर्न सक्छौ त्यति अहिलेदेखि जम्मा गर। भइहाल्नेछ, आइहाल्नेछौ, नेछौ नेछौ नभन, गर्नु नै छ, यो हो दृढता। जब अमृत बेला यादमा बस्छौ, राम्रो स्थितिमा बस्छौ, त्यति बेला मनै मनले धेरै प्रतिज्ञा गर्छौ, यो गर्नेछु, यो गर्नेछु, कमाल गरेर देखाउनेछु। यो त राम्रो कुरा हो, श्रेष्ठ संकल्प गर्छौ। तर बापदादा भन्नुहुन्छ यी सबै प्रतिज्ञाहरूलाई कर्ममा ल्याऊ। केवल प्रतिज्ञा नगर, तर जुन पनि प्रतिज्ञा गर्छौ त्यो मन, वचन र कर्ममा ल्याऊ। बच्चाहरूले संकल्प धेरै राम्रा राम्रा गर्छन्। बापदादा त्यति बेला खुसी हुनुहुन्छ, किनकि हिम्मत त राख्छन् नि। यो बन्नेछु, यो गर्नेछु, हिम्मत धेरै राम्रो राख्छन्, हिम्मतमा बापदादा खुसी हुनुहुन्छ। तर जब कर्ममा आउनुपर्छ तब कहिले काहीँ हुन पुग्छ। प्रतिज्ञा गर्न धेरै सहज छ, तर कर्म गर्नु अर्थात् प्रतिज्ञा निभाउनु। प्रतिज्ञा गर्नेहरू त धेरै छन्, तर निर्वाह गर्नमा नम्बरवार हुन पुग्छन्। त्यसैले संकल्प र कर्मलाई प्लान र प्र्याक्टिकल दुवैलाई समान बनाऊ। बनाउन सक्छ होइन? व्यापारीहरू आएका छन्, व्यापारीहरूले त व्यापार गर्न जान्दछौ होइन, जम्मा गर्न जान्दछौ होइन? इन्जिनियर र वैज्ञानिकहरूले पनि प्र्याक्टिकलमा काम गर्छन्। त्यस्तै जो ग्रामीण प्रभागका छन्, बाप दादाले उनीहरूलाई राजा भन्नुहुन्छ, किनकि यदि यिनले सेवा गरेनन् भने कोही चल्न सक्दैनन्। त्यसैले जुन तिनै प्रभाग आएका छन् ती कर्म गर्नेहरू हुन्, केवल भन्ने मात्र होइनन्, गर्नेहरू हुन्। सबै प्रतिज्ञा कर्ममा ल्याउने आत्माहरू हौ नि, वा केवल प्रतिज्ञा गर्ने मात्र हौ? प्रतिज्ञा गर्ने समयमा त बाप दादालाई हिम्मत देखाएर खुसी पारिदिन्छौ। बाप दादासँग हरेक बच्चाको प्रतिज्ञाहरूको फाइल छ। त्यहाँ वतनमा प्रतिज्ञाहरूको फाइल राख्नको लागि दराज वा ठाउँको त कुरा नै छैन। कहिलेकाहीँ बाप दादाले आफ्नो अलौकिक टिभी अचानक खोल्नुहुन्छ, सदा खोल्नुहुन्न, कहिलेकाहीँ खोल्नुहुन्छ। त्यति बेला सबै सुनिन्छ। जे आपसमा बोलचाल गर्छन् त्यो पनि सुनिन्छ। त्यसैले बाप दादा भन्नुहुन्छ, व्यर्थलाई जमाको खातामा जम्मा गर। ब्राह्मण अर्थात् अलौकिक ब्राह्मण जीवनको महत्व धेरै ठुलो छ। प्राप्तिहरू धेरै श्रेष्ठ छन्, सोमान धेरै श्रेष्ठ छ र सङ्गमको समयमा बाबाको बन्नु यो ठुलो भन्दा ठुलो पदम गुणा भाग्य हो। त्यसैले बापदादा भन्नुहुन्छ, हर खजानालाई महत्व देऊ। जसरी भाषणमा अरूलाई सङ्गम युगको कति महिमा सुनाउँछौ, यदि तिमीलाई कसैले सङ्गम युगको महिमा गर भनेर टपिक दिएमा कति समय महिमा गर्न सक्छौ? 1 घण्टा गर्न सक्छौ? टिचरहरूले भन, जसले गर्न सक्छ उनले हात उठाऊ। जसरी अरूलाई महत्व सुनाउँछौ, महत्व धेरै राम्रोसँग जानेका छौ। बाप दादाले यस्तो भन्नुहुन्न, जान्दैनौ। सुनाउन सक्छौ भने जानेका पनि छौ, त्यसैले त सुनाउँछौ। तर केवल हुन्छ के भने मर्ज हुन पुग्छ। इमर्ज रूपमा स्मृति रहोस्, त्यो कहिले कम हुन पुग्छ, कहिले धेरै। त्यसैले आफ्नो ईश्वरीय नशा इमर्ज राख। हो म त भइहालेँ, होइन, प्र्याक्टिकलमा हुँ, यो इमर्ज रूपमा होस्। निश्चय छ, तर निश्चयको निशानी हो रुहानी नशा। सारा समय नशा रहोस्, रुहानी नशा, म को हुँ, यो नशा इमर्ज रूपमा छ भने हर सेकेन्ड जम्मा भइरहनेछ। आज बाप दादाले जमाको खाता हेर्नुभयो, त्यसैले आज विशेष अटेन्सन दिलाइरहनु भएको छ। समयको समाप्ति अचानक हुनु छ, यो नसोच, थाहा त भइहाल्नेछ, समयमा ठिक भइहाल्नेछु। जसले समयको आधार लिन्छ र भन्छ समयले ठिक पारिदिन्छ वा समयमा भइहाल्नेछु, तिनीहरूको टिचरको समय वा स्वयं परमात्मा। परमात्माद्वारा सम्पन्न बन्न सकेनौ भने समयले सम्पन्न बनाउनेछ। अनि यसलाई के भन्नेछौ? समय तिम्रो मास्टर हो वा परमात्मा तिम्रो शिक्षक हुनुहुन्छ? ड्रामा अनुसार यदि समयले तिमीलाई सिकाउनेछ वा समयको आधारमा परिवर्तन भएमा बाप दादाले जान्नुहुन्छ प्रारब्ध पनि समयमा मिल्नेछ। किनकि समय टिचर हो, समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। तिमीले समयको प्रतीक्षा नगर, ऊ रचना हो, तिमी मास्टर रचयिता हो। त्यसैले रचयिताको प्रतीक्षा रचनाले गरोस्, तिमी मास्टर रचयिताले समयको प्रतीक्षा नगर। वास्तवमा मुस्किल छ पनि के? सहजलाई स्वयंले मुस्किल बनाउँछौ, मुस्किल छैन मुस्किल बनाउँछौ। जबकि बाबाले भन्नुहुन्छ जति पनि बोझ लाग्छ त्यो बोझ बाबालाई देऊ, त्यो दिन आउँदैन। बोझ उठाउँछौ पनि, फेरि थाकी पनि हाल्छौ, फेरि बाबालाई सिकायत पनि गर्छौ, के गर्ने कसरी गर्ने, आफैले बोझ उठाउँछौ किन? बाबाले अफर गरिरहनु भएको छ, आफ्नो सबै बोझ बाबालाई देऊ। 63 जन्म बोझ उठाउने बानी परेको छ हैन? त्यसैले बानीको बसमा हुन पुग्छौ। त्यसैले मेहनत गर्नुपर्छ, कहिले सहज कहिले मुस्किल। कि त कुनै पनि कार्य सहज हुन्छ वा मुस्किल हुन्छ, कहिले सहज कहिले मुस्किल किन? कुनै कारण त होला। कारण हो स्वभावको बसमा हुन्छौ र बाप दादालाई बच्चाहरूको मेहनत यही सबैभन्दा ठूलो कुरा लाग्छ। मास्टर सर्वशक्तिवान तर मुस्किल। आफूलाई के टाइटल दिन्छौ, मुस्किल योगी वा सहज योगी? नत्र आफ्नो टाइटल परिवर्तन गर। हामी सहज योगी होइनौ, कहिले सहज योगी हौँ कहिले मुस्किल योगी। वास्तवमा योग हो नै के? बस याद गर्नु हो नि। शक्तिशाली योगको सम्मुख मुस्किल हुनै सक्दैन। योग लगनको अग्नि हो। अग्निले जतिसुकै मुस्किल चिजलाई पनि परिवर्तन गरिदिन्छ, फलाम पनि मोडिन पुग्छ। के यो लगनको अग्निले मुस्किललाई सहज गर्न सक्दैन? कति बच्चाहरूले धेरै राम्रा राम्रा कुराहरू सुनाउँछन्। बाबाले के गर्ने, वायुमण्डल यस्तो छ, साथी यस्तो छ, हंस बकुल्ला छौँ, के गर्ने, पुरानो हिसाब किताब छ। कुराहरू धेरै राम्रा राम्रा गर्छन्। बाबा सोध्नुहुन्छ, तिमी ब्राह्मणहरूले कुन चाहिँ ठेक्का लिएका छौ? ठेक्का त लिएका छौ विश्व परिवर्तन गर्नेछौ भनेर। जसले विश्व परिवर्तन गर्छ उसले आफ्नो मुस्किललाई मेटाउन सक्दैन। त्यसो भए आज के गर्नेछौ? जमाको खाता बढाऊ। त्यसो भए जसले भन्छौ सहजयोगी हौ, तिनीहरूले त्यो अनुभव गर्नेछौ। कहिले मुस्किल कहिले सहज, यसमा मजा छैन। ब्राह्मण जीवन हो मौजको, सङ्गम युग हो मौजको युग, बोझ उठाउने युग होइन, बोझ उतार्ने युग हो। त्यसैले चेक गर आफ्नो तकदिरको तस्बिर ज्ञानको एनामा राम्रोसँग हेर। एना त छ नि वा छैन? फुटेको त छैन नि? सबैलाई एना मिलेको छ। माताहरू एना मिलेको छ वा चोरी भयो? पाण्डव त सम्हाल्नमा होसियार छन् नि, एना छ। हात त राम्रो उठायो, राम्रो। तकदिरको तस्बिर हेर अनि सदा आफ्नो तकदिरको तस्बिर देखेर वाह वाहको गीत गाऊ। वाह मेरो तकदिर, वाह मेरो बाबा, वाह मेरो परिवार। परिवार पनि वाह वाह छ, यस्तो होइन यो त धेरै वाह वाह छ, यो अलिकति यस्तो छ होइन। वाह मेरो परिवार, वाह मेरो भाग्य र वाह मेरो बाबा। ब्राह्मण जीवन अर्थात् वाह वाह, हाय हाय होइन। शारीरिक व्याधिमा पनि हाय हाय होइन। वाह यो बोझ पनि उत्रिन्छ। यदि 10 मनबाट तिम्रो 3-4 मन बोझ उत्रिएमा राम्रो हो वा हाय हाय? के हो? वाह बोझ उत्रियो, हाय मेरो पार्ट नै यस्तो छ, हाय मलाई व्याधिले छोड्दै छोड्दैन, तिमीले छोड्ने वा व्याधिले छोड्छ। वाह वाह भन्दै जाऊ अनि वाह वाह भन्नाले व्याधि पनि खुसी हुनेछ। हेर यहाँ पनि यस्तो हुन्छ होइन? कसैको महिमा गर्यो भने वाह वाह भन्छौ, त्यस्तै व्याधिलाई पनि वाह वाह भन। हाय मेरो पास नै किन आयो, हिसाब पनि मेरै रहेछ। प्राप्तिको अगाडि हिसाब त केही पनि होइन।
प्राप्तिहरू सम्मुख राख र हिसाब किताब सम्मुख राख, तब त्यो के लाग्नेछ? धेरै सानो चिज लाग्छ। अर्थात् ब्राह्मण जीवनमा जेसुकै होस् सकारात्मक रूपमा हेर। नकारात्मकबाट सकारात्मक बनाउन त आउँछ हैन? नकारात्मक सकारात्मकको कोर्स पनि त गराउँछौ होइन? त्यति बेला आफूले आफैलाई कोर्स गरायो भने मुस्किल सहज हुनेछ। मुस्किल शब्द ब्राह्मणहरूको शब्दकोशमा हुनु हुँदैन। कुनै पनि हिसाब हुन्छ, आत्मासँग हुन्छ, शरीरसँग हुन्छ वा प्रकृतिसँग हुन्छ, किनकि प्रकृतिका यी पाँच तत्त्वहरूले पनि कतिपटक मुस्किलको अनुभव गराउँछन्। कुनै पनि हिसाब किताब योग अग्निमा भस्म गरिदेऊ, बुझ्यौ के गर्नु छ? जमाको खाता बढाऊ। बोलीमा पनि साधारण बोली होइन, बोलीमा पनि विभिन्न भाव र भावना हुन्छ। बोलीद्वारा भाव र भावना थाहा हुन्छ। त्यसैले सदा जुन बोली बोल्छौ त्यसमा आत्मिक भाव होस् र शुभ वा श्रेष्ठ भावना होस्। बोली पनि र भावना पनि मायाको जुन भावना हो त्यो हो ईर्ष्या, डाहा, घृणा, यो मायाको भावना हो। सदा शुभ भावना र भावना होस्। यस्तो छ चेक गर्नु। समयको खजाना, बोलीको खजाना, संकल्पहरूको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणहरूको खजाना, एक एक खजानालाई चेक गर, किनकि हर खजानाको खाता जम्मा गर्नु छ। यी सर्व खजानाहरूको खाता भरपूर होस् तब भनिन्छ पूर्णाङ्क अर्थात् पास विथ अनर। यी सर्व खजानाहरूको खाता भरपूर होस् तब भनिन्छ पूर्णाङ्क अर्थात् पास विथ अनर। यस्तो नसोच्नु यदि एक खजाना कम जम्मा छ भने के हर्जा भयो, तर पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खाता भरपूर होस्। जसले एक सेकेन्डमा आफ्नो संकल्पलाई जहाँ चाह्यो, जे सोच्न चाह्यो त्यही सोच चलिरहोस्। जसले यस्तो गर्न सक्छु भन्ने सम्झन्छौ उनले हात उठाऊ। एक सेकेन्डमा मन नियन्त्रण होस्, यस्तो सेकेन्डमा हुन सक्छ। यदि गर्न सक्छौ भने हात उठाऊ। अच्छा, यो वायुमण्डल मधुबनमा बसेका छौ। मधुबनको वायुमण्डल शक्तिशाली छ। यो वायुमण्डलमा यस समयमा मनलाई कन्ट्रोल गर्न सक्छौ, चाहे मिनेटमा गर चाहे सेकेन्डमा गर, तर गर्न सक्छौ। अर्डर देऊ मनलाई, आत्मा परमधाम निवासी बन। हेर मनले अर्डर मान्छ वा मान्दैन। अच्छा, चारैतिरका सर्व खजानाहरूका मालिक बच्चाहरूलाई सदा मुस्किललाई सेकेन्डमा परिवर्तन गर्ने, सदा सहजयोगी, सदा संकल्प, समय, बोली, कर्मलाई श्रेष्ठ बनाउने, सदा बचतको खाता बढाउने, सदा मनको मालिक, मन बुद्धि संस्कारलाई अर्डरमा चलाउने, यस्ता स्वराज्य अधिकारी बच्चाहरूलाई चाहे देशमा छन् चाहे विदेशमा छन् तर दिलबाट टाढा छैनन्, यस्ता चारैतिरका बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। वरदानमा रहेको छ उच्च बाबा, उच्च हामी र उच्च कार्य यस स्मृतिले शक्तिशाली बन्ने बाबा समान भव। उच्च बाबा, उच्च हामी र उच्च कार्य यस स्मृतिले शक्तिशाली बन्ने बाबा समान भव। जसरी आजकलको दुनियाँमा कुनै भिआइपी को बच्चाले आफूलाई भिआइपी नै सम्झन्छन्, तर बाबा भन्दा उच्च त अरू कोही छैन। हामी यस्तो सर्वोच्च बाबाका सन्तान उच्च आत्माहरू हौँ। यो स्मृतिले शक्तिशाली बनाउँछ। उच्च बाबा, उच्च हामी र उच्च कार्य यस्तो स्मृतिमा रहनेहरू सदा बाबा समान बन्छन्। सारा विश्वको अगाडि श्रेष्ठ र उच्च आत्माहरू तिमीहरू सिवाय अरू कोही छैन, त्यसैले तिम्रै गायन र पूजन हुन्छ। स्लोगनमा छ, सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई चेक गरेर मुक्त बन। सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई चेक गरेर मुक्त बन। ओम शान्ति।